म आग्रह गर्न चाहन्छु, जसरी महासचिव विप्लवले भन्नुहुन्छ गाउँ गाउँबाट बस्ती बस्तीबाट फेरि माओवादी जुरुक्क उठ भन्नुहुन्छ नि। ज्ञानेन्द्रजीले मलाई पहिलो पटक आदरणीय कमरेड विप्लवको निवासमा लिँदाखेरि म त कहाँ ल्याएँ यार, गाई पालेको ठाउँमा आयो, गाई पालेको छ, यता ऊ छ के ऐनेर के छ के अरे त्यहीँनिर साग छ, त्यहीँनिर के अरे खुर्सानी छ, कहाँ ल्याए यार तपाईँ विप्लव कमरेडलाई भेट्न भन्नुहुन्थ्यो, कहाँ ल्याउनु भयो भन्नुभयो। भने मैले अनि त पछि भन्छन् विप्लव कमरेड भित्र छन् भन्नुभयो। हामीले निलो क्रान्तिका योद्धा मानेकाहरूले म जस्ताहरूलाई भिखारी भने, म जस्ताहरूलाई भिखारी भने। आदरणीय रासपाका मेरा समर्थक साथीहरू, म ती नेताहरूलाई, ती नेतृत्वहरूलाई म सम्बोधन गर्न चाहन्न, किनभने उनीहरूको नजरमा म कहिले पनि योद्धा लागिन, उहाँहरूको नजरमा म कहिले पनि देशभक्त लागिन, उहाँहरूको नजरमा म कहिले पनि समर्पण गर्न सक्ने व्यक्ति लागिन। सर्वप्रथम कमरेड माइला लामाज्यूले भन्नुभएको थियो, मैले यो अवस्था आउँछ सोचेको थिइनँ, मेरो कर्णालीको समृद्धिको मार्ग ल्याउनको लागि जो आज नेपाली जनता भरममा छन् त्यो पार्टीको नेतृत्वमा रहेर मैले निलो क्रान्ति मार्फत मेरो कर्णालीको समृद्धि ल्याउन सोचेको थिएँ। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आदरणीय जसले मलाई रासपामा रहँदै गर्दा, राष्ट्रिय स्वतन्त्र पार्टीमा रहँदै गर्दा मलाई साथ दिने, सपोर्ट गर्ने भुइँ मान्छेहरू, रासपाका समर्थक र शुभचिन्तक साथीहरूप्रति म प्राणदेखि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, जसले मलाई सोचेको थियो तपाईँहरूले महेन्द्र पाण्डे मार्फत मेरो कर्णालीको अथवा देशको समृद्धिको मार्गमा एउटा इट्टा हुनेछ भन्ने सोचेका थियो, तर म त्यो ठाउँमा 3 वर्षसम्म आदरणीय रासपाका मेरा समर्थक साथीहरू, म ती नेताहरूलाई, ती नेतृत्वहरूलाई म सम्बोधन गर्न चाहन्न, किनभने उनीहरूको नजरमा म कहिले पनि योद्धा लागिन, उहाँहरूको नजरमा म कहिले पनि देशभक्त लागिन, उहाँहरूको नजरमा म कहिले पनि समर्पण गर्न सक्ने व्यक्ति लागिन। आदरणीय रासपा समर्थक साथीहरू, हामीले नेता मानेकाहरूले, हामीले निलो क्रान्तिका योद्धा मानेकाहरूले म जस्ताहरूलाई भिखारी भने, म जस्ताहरूलाई भिखारी भने। म सब थोक घुमाउन सक्थे, म सब थोक घुमाउन सक्थे। 3 वर्षको त्यो यात्रामा मेरो हाड र हड्डी मात्रै बाँकी छ। मैले माथि हुम्लाको हिल्सादेखि काठमाडौँका गल्ली गल्लीहरूमा मैले निलो क्रान्तिको नाममा विभिन्न कार्यक्रम गरेँ, तर पनि ती नेताहरूले मेरो कर्म, मेरो निष्ठा, मेरो समर्पण, मेरो इमान्दारमाथि घात गरे। त्यस कारणले मैले रासपा मार्फत विद्रोह गरे, विद्रोह गरे। हरेक रासपाका समर्थक र शुभचिन्तक साथीहरू, म जस्ता देशभक्त साथीहरू, पहिलो मैले विद्रोह गरेँ, अब तपाईँहरू विद्रोह गर्नुहोस्। महेन्द्र पाण्डे जस्ता मान्छेसँग ताल लिनुहोस्। मैले यसो भन्दै गर्दा यो विद्रोह गर्न सक्ने आँट र हिम्मत स्पष्ट हो, रविजीले मलाई दिनुभयो, रविजीले मलाई विद्रोह गर्ने आँट दिनुभयो, मलाई विद्रोह गर्ने आँट दिनुभयो। त्यस कारणले म आज जसले यो देशको सर्वहारा वर्गको नेतृत्वको निम्ति, सर्वहारा वर्गको हितको निम्ति 10 वर्ष जनयुद्धको कमान्डर बन्नुभयो। 10 वर्ष जनयुद्धको कमान्डर हुँदै गर्दा जसले 10 वर्ष कमान्डरको रूपमा नेतृत्व गरे उनीहरू पनि अवसरवादीमा परिणत भए। तर हिजो रुकुम रोल्पामा मेरो कर्णालीका ती आमा, ती बा, ती दाजु आमाले घुमाएको त्यो ज्यान, बा छोराविहीन भएका, श्रीमती श्रीमानविहीन भएका अथवा दाई भाइ विहीन भएका उनीहरूका आवाजहरूलाई अहिलेसम्म पनि निरन्तर लिइरहेका, कहिले पनि लोभ र लालचमा नपरेका म तपाईँलाई भन्न चाहन्छु आदरणीय कमरेडज्यूहरू, म हुन त मेरो बाजे नेपाली काङ्ग्रेस हो, तर मेरो बुवालाई त्यतिखेरका नजिकका कम्युनिस्टका ठुला ठुला नेताले त्यहाँ गाउँमा गएर भन्थे, तर तपाईँ काङ्ग्रेस भए पनि तपाईँको रहन सहन, तपाईँको लुवाई खुवाई, तपाईँको हेराइ दोखाइ, तपाईँ त कम्युनिस्ट जस्तो हुनुहुन्छ भन्नुहुन्थ्यो। त्यो छाप ममा परेको थियो। त्यस कारणले गर्दा म खास जन्मजात म कम्युनिस्ट हो, म जन्मजात कम्युनिस्ट हो। मैले त्यो ती वाम के अरे दक्षिणपन्थी पार्टीहरूसँग म किन आबद्ध हुन चाहेँ भने कम्युनिस्ट त कम्युनिस्ट छँदैछन्। सकन्जेलसम्म केही समय ती दक्षिणपन्थी अथवा पुँजीवादी अथवा सामन्त समान्त सोच भएका मान्छेहरूलाई मैले रूपान्तरण गर्नुपर्छ, त्यही ठाउँमा गएर रूपान्तरण गर्नुपर्छ भनेर म हुन म कम्युनिस्ट हो फेरि, तर म दक्षिणपन्थीहरूसँग सर्वान्त वर्गसँग सङ्गत गर्न चाहेँ। मैले सङ्गत गरेँ, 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 त्यतिसम्म गरेँ, त्यो थेक्दै नसक्ने अवस्था भयो, त्यो अनुहार देख्नै नसक्ने अवस्था भयो। त्यस कारणले मैले विद्रोह गरेँ। अर्को कुरा म यहीँबाट भन्न चाहन्छु, मलाई कहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व आदरणीय रविजी र आदरणीय डिपी अर्यालज्यूको वरिपरिको नेतृत्वले हुन त सहयोग गर्थे, धेरै माया गर्थे, तर उनीहरूले मलाई चाहेको, मलाई खोजेको, मेरो हुम्ला मेरो कर्णालीमा परिवर्तन गर्न चाहेको बहसमा, संवादमा, छलफलमा कहिल्यै लिनु भएन। म चाहन्थे मैले गलत गरेँ भने दुई चार झापड हान्नुहोस्, म गलत लाइनमा छु भने दुई चार झापड हान्नुहोस्, तर नेतृत्वले मलाई संवाद गर्नुपर्छ, नेतृत्वले मलाई अन्तर्क्रिया गर्नुपर्छ, नेतृत्वले मलाई गाइड गर्नुपर्छ, ताकि मेरो कर्णालीको समृद्धिको मार्ग तयार गर्नुपर्छ भन्ने सोचेको थिएँ। कदापि हुन सकेन। तर म आदरणीय विप्लव कमरेडज्यूलाई मैले भेटेँ। मैले सोचेँ त्यत्रो त्यत्रो क्रान्तिकारी आन्दोलन पुरै सबै चन्दा सन्दा सब उठायो भन्थे, विप्लव त ठुलै दरबारमा बस्नुभएको होला सोचेको थिएँ। अस्ति ज्ञानेन्द्रजीसँग मेरो सङ्गत भयो, पहिलादेखि थियो। अस्ति ज्ञानेन्द्रजीले मलाई पहिलोपटक आदरणीय कमरेड विप्लवको निवासमा लिँदाखेरि मैले त कहाँ ल्याएँ यार, यो गाई पालेको ठाउँमा आयो, गाई पालेको छ, यता ऊ छ के ऐनेर के छ के अरे त्यहीँनिर साग छ, त्यहीँनिर के अरे खुर्सानी छ, कहाँ ल्याए यार तपाईँ विप्लव कमरेडलाई भेट्न भन्नुहुन्थ्यो, कहाँ ल्याउनु भयो भन्नुभयो। भने मैले ऐ त पछि भन्छन् विप्लव कमरेड भित्र छन् भन्नुभयो। ल हेर्नु त, मैले त्यो हेरेँ, खुर्सानी त्यहीँनिर छ, सब्जी त्यहीँनिर छ, बनाएको छ, त्यो वरिपरि त्यो एउटा टिनको छाप्रोमा त्यो पुरै गमलाहरूले फुल र कमलका फुल अरू अरू फुल देख्दा मलाई लाग्यो। मैले भने आदरणीय कमरेड, आदरणीय महासचिवज्यूसँग भने, म त हजुरलाई भेट्दाखेरि चाइनाको सिजिपिङ जस्तो देखेँ। ल सोच्नुहोस् त, ल सोच्नुहोस् त, मैले चाहेँ अब जसले जेसुकै भनोस्, म अवसरवादी भएको भए रासपा छोडेर माओवादी प्रचण्डको नेतृत्वमा जान्थ्यो होला। म अवसरवादी भएको भए रासपा छोडेर नेपाली काङ्ग्रेससँग आबद्ध हुन्थे होला। म अवसरवादी भएको भए रासपा छोडेर केपी ओलीको ग्याङमा जान्थ्यो होला। ल सोच्नुहोस् त, रासपामा अहिले देशभरि बालेनलाई प्रधानमन्त्री बनिसकेका छन्। प्रधानमन्त्री भइसक्यो, दुई तिहाई ल्याउने सरकार, जसले मैले 3 वर्षमा हाट छाला समेत सङ्घर्ष गरेको छु। रासपाका 90% पार्टीका सदस्यहरूले मलाई माया गर्छन्। यदि म अवसरै पाउने भएको भए 2-4 महिनापछि सरकार बन्थ्यो होला। म कुनै पनि योजना अथवा कुनै पनि फाइदा पर्ने पदमा लिन्थ्यो होला। ल सोच्नुहोस् त, म कहाँ आबद्ध भएँ। मैले फेरि 2052 सालको सङ्घर्ष गर्दै 64 सालमा जसरी माओवादी बन्यो नि, त्यो किसिमको सङ्घर्ष गर्ने हिसाबले मैले आदरणीय नेता महासचिव के अरे हाम्रा विप्लव नेत्र विक्रम चन्दको नेतृत्वमा म आबद्ध भएको छु। म आग्रह गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, जसरी महासचिव विप्लवले भन्नुहुन्छ गाउँ गाउँबाट बस्ती बस्तीबाट फेरि माओवादी जुरुक्क उठ भन्नुहुन्छ नि, हो हो, हामीले हिजो माओवादी ठेकेको ठाउँ हो कर्णाली भनेको। हिजो माओवादी 10 वर्ष जनयुद्धमा संसारका साम्राज्यवादीहरू थर्कमान भएको ठाउँ हो। फेरि म आग्रह गर्न चाहन्छु, फेरि हिजोको माओवादी आधार इलाका कर्णाली प्रदेश बनाउन सक्ने हिम्मत आँट लिएर तपाईँ हामी हिँड्नुपर्छ। म हिँड्छु। म हिँड्नको लागि आदरणीय कमरेड महासचिव विप्लव नेत्र विक्रम चन्द लगायतका आदरणीय प्रवक्ता प्रकाण्डज्यूले म जस्ता देशभक्ति राष्ट्रप्रेमी र क्रान्तिकारीहरूलाई गाइड गरेर फेरि माओवादी, फेरि कम्युनिस्ट के हो? कम्युनिस्ट भनेको साझा जीवन उच्च विचार हो। कम्युनिस्ट भनेको के हो? कम भनेको के हो? कम भनेको साझा, इष्ट भनेको सम्पत्ति सबैलाई साझा गर्ने एउटा साँच्चीकै सर्वहारा वर्गको स्थापित गर्नमा सहयोग पुग्नेछ। म अन्तिममा भन्न चाहन्छु, आजको यो ध्रुवीकृत विश्वका श्रमिकहरू एकजुट हौँ, एकीकृत जनक्रान्ति जिन्दाबाद अथवा पार्टी ध्रुवीकरण कार्यक्रम पनि आज शहीद दिवस माघ 16 गते शहीद दिवस संजोग नै परेको छ। यो शहीदले म पटक पटक भन्थे, लखन थापाहरू, भक्ति थापाहरूको रगतबाट बनेको यो शरीर भन्थे। त्यसैले मैले आजभन्दा पहिलाका नेतृत्वप्रति कुनै पनि गुनासो गर्नु म चाहन्न, किनकि जसले त्यो ठाउँमा बसेर राज गरिरहेका छन् तीभन्दा पनि मलाई विश्वास गर्छन् राजसभाका सदस्यहरूले। अहिले ती नेतृत्वप्रति विभिन्न किसिमका गाली बेइज्जत गरेर म प्रति गरेको त्यो अपमान, म प्रति गरेको त्यो अव्यवहारलाई दिएर ती समर्थक शुभचिन्तकलाई मैले मन दुखाउन चाहन्न। मलाई विश्वास छ राजसभाका 70% निष्ठावान, इमान्दार, समर्पित, साँच्चीकै इमान्दारहरूले म जस्ता मान्छेलाई साथ दिनेछन् भन्दै अन्तिममा भन्न चाहन्छु, अब हुम्ला उठ्छ, सिङ्गो कर्णाली उठ्छ, सम्पूर्ण क्रान्तिकारी योद्धाहरू एकजुट भएर हिजोको समयमा, हिजोको अवस्थामा व्यवस्था परिवर्तन गर्नु थियो। त्यतिखेरका राज्य र सामन्तहरूका ठुला ठुला भवनहरू भत्काउनु पर्ने थियो। त्यतिखेर बम र बारुदको आवश्यकता थियो, तर अब त्यो छैन। अब अवस्था परिवर्तन गर्नको लागि जसरी यो गुलाब माया प्रतीक र क्रान्तिलाई सम्झेर अब कलम समाएर यो देशको समृद्धिको मार्ग अब एकीकृत जनक्रान्तिले हिँड्नेछ भन्ने विश्वास गर्दै म एउटा गर्वितको हिसाबले म आज मेरो सानो मन्तव्य यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। हस्त लाल सलाम। किनकि म जन्मजात कम्युनिस्ट हो, जन्मजात कम्युनिस्ट हो, तर म दक्षिणपन्थीहरूलाई कम्युनिस्टको भाव बनाउने हिसाबमा दक्षिणपन्थीहरूसँग मैले सहकार्य गरेँ, जति गरेँ, जति उनीहरूलाई रूपान्तरण गरेँ। अब अलिकति आफ्नो बाटो जाऊ, आफ्नो जन्मजात जाऊ, त्यही हिसाबमा म लागिरहेको छु। हस्त, धन्यवाद।